बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
हरेक मानिस उसैको बदनाम गरिरहेछ, हरेक मानिस उसैको बदनाम गरिरहेछ, जुन ढुङ्गाले ईश्वरको काम गरिरहेछ। किन सुन्दैन माथि बस्नेले मेरो पुकार खै, किन सुन्दैन माथि बस्नेले मेरो पुकार खै, हुनुपर्छ ईश्वर अचेल आराम गरिरहेछ, जुन ढुङ्गाले ईश्वरको काम गरिरहेछ। कुनै दिन मर्नेछ दुनियाँ मानिसहरू मरे झैँ, कुनै दिन मर्नेछ दुनियाँ मानिसहरू मरे झैँ, यो घामले श्वास फेरे झैँ शुभ शाम गरिरहेछ, जुन ढुङ्गाले ईश्वरको काम गरिरहेछ। कोही जेल पर्यो निर्दोष हत्याको अभियोगमा, कोही जेल पर्यो निर्दोष हत्याको अभियोगमा, कोही क्रान्ति हो भन्दै हत्या तमाम गरिरहेछ, हरेक मानिस उसैको बदनाम गरिरहेछ, जुन ढुङ्गाले ईश्वरको काम गरिरहेछ। काभ्रे पलाञ्चोकका गजलकार लक्ष्मण ढकालको यो गजल वाचन सँगसँगै बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुल लिएर आज पनि प्राविधिक मित्रका साथ म प्रस्तोता अच्युत घिमिरे बुलबुल उपस्थित भएको छु। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। युट्युब च्यानल नेपाली छाप्रोबाट प्रसारण हुने बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुलमा आज पनि विभिन्न गजल तथा रात्रि गन्थन शैलीका पत्रहरूको वाचन गर्नेछु। युट्युब च्यानलसँगै तपाईँ यो कार्यक्रम सुर्खेतको रेडियो भेरी, काठमाडौँमा रहेको रेडियो काठमाडौँ, बाँकेको रेडियो कोवलपुर, गोर्खाको चोइस एफएम, रेडियो बैतडी, नवलपरासीमा रहेको रेडियो सुनवल, तनहुँको रेडियो ढोरबाराही, बर्दियाको रेडियो टाइगर र सम्वाद एफएमबाट पनि एकैसाथ सुन्न सक्नुहुन्छ। गत हप्ताको बुलबुल धेरैले मन पराउनु भएको प्रतिक्रिया पाएँ। यसबाट म हौसिएको छु। आउँदा दिनहरूमा यस खालका बुलबुलका अङ्कहरू बढाउने जमर्को गरेको छु। हामीले स्कटल्यान्ड, जर्मनी, फ्रान्स र कतारमा बस्नुहुने एक एकजना नेपाली स्रष्टाहरूसँग उहाँहरूको तिहार कस्तो हुँदैछ भन्ने कुराकानी गऱ्यौँ। कार्यक्रममा अलि विविधता दिने रहेछ भन्ने मैले निष्कर्ष पाएको छु बुलबुलिनहरूबाट। साथै केही मुक्तक अङ्कहरूको पनि तयारी हुँदैछ। गजलबारे कुराकानीको पनि तयारीमा छौँ हामी। यसैबीच गत हप्ता हामीले घोषणा गरेको पुरस्कार दुईजनालाई प्रदान गरिएको छ। सम्मानित बुलबुलियनको उपाधिसहित श्रव्य पुरस्कार जित्नुहुने शोभा श्रेष्ठले स्वर्गीय प्रकाश उप्रेती र स्वर्गीय स्वीकृति उप्रेती स्मृति पुरस्कार 2082 तीन पटक जितेर सम्मानित बुलबुलियनको उपाधि पाउनुभएको छ। उहाँले श्रव्य प्रश्नको 3 पटक सही जवाफ मिलाउनुभयो 2082 भित्र। गत हप्ता र त्योभन्दा अघिल्लो हप्ताको गरी दुई पटकको पुरस्कार हामीले उहाँलाई एकसाथ हिजो 4000 नगद प्रदान गरेका छौँ। यसै गरी गत हप्ताको रात्रिगन्थनका लागि पुरस्कृत अर्घाखाँचीका शङ्कर पन्थी, जो अहिले ताइवान बस्दै आउनुभएको छ, उहाँको पुरस्कार रकम पनि उहाँले पठाउनु भएको इमेलको आधारमा उहाँको बुबाको खातामा पठाइएको छ। शङ्कर पन्थीले अति राम्रो रात्रिगन्थन लेखेर गत हप्ता पुरस्कार जितेपछि उहाँले फेरि हामीलाई एउटा इमेल पठाउनु भएको थियो। यस्तो थियो, लेख्नुहुन्छ, जो जससँग सम्बन्धित छ, म शङ्कर पन्थी ताइवानबाट गत हप्ता आफ्ना मनका केही विचारहरू लेखी पठाएको रात्रि गन्थनलाई पुरस्कार प्राप्त भएको समाचार सुन्दा अत्यन्त हर्ष लागेको छ। यस उपलब्धिले मलाई लेखनमा अझै बढी समर्पित र प्रेरित बनाएको छ। मैले आफ्नो खुसी र आभारको भावना व्यक्त गर्नका लागि फेसबुकमा पनि श्रेय दिँदै मेरो आफ्नै भागको क्लिप मात्र राखेको छु। आशा छ यसले मेरा साथीहरूबीच पनि बुलबुललाई अझ फैलाउन र सकारात्मक प्रभाव पार्न सहयोग गर्नेछ। तर यदि तपाईँको कार्यक्रमको नीतिअनुसार यस्तो क्लिप राख्न मिल्दैन भने म त्यो क्लिप हटाउन पूर्ण रूपमा तयार छु। यस पुरस्कारको रकममा मैले केही थप गरी मेरो बुबाले स्थापना गर्नुभएको हाम्रो गाउँको विद्यालय श्रीकृष्ण आधारभूत विद्यालय, जुन हजुरबुबाको नाममा स्थापित छ, त्यहाँका नानी बाबुहरूलाई कपी र कलम वितरण गर्ने निर्णय गरेको छु। त्यसकारण यो पुरस्कार रकम कृपया मेरो बुबाको बैंक खातामा पठाइदिनु हुन अनुरोध गर्दछु भनेर लेख्नुभएको छ। शङ्कर पन्थीजीको पहिलो जिज्ञासा, बुलबुललाई टुक्रा गरेर फेसबुकमा सेयर गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। तपाईँले बुलबुल कार्यक्रमको टुक्रा हो भनेर भनेपछि जति पनि सेयर गर्न मिल्छ शङ्करजी, हामीले त्यहीँ पनि लेखेका छौँ नोटमा, जसले सेयर गर्दा पनि हामीलाई यसमा आपत्ति छैन भनेर। यति हो कि युट्युबमा चाहिँ जुदाएर कसैले राखिदिनुहुन्न, त्यति चाहिँ मैले अनुरोध गर्छु। र तपाईँले यो पुनित काम जुन गर्दै हुनुहुन्छ त्यसले हामीलाई अझ हौसला दिएको छ। हामीले स्थापना गरेको पुरस्कार रकम यो विशेष गरी फ्रान्समा बस्नुहुने मैले तिहार विशेष कुराकानी पनि उहाँसँग गरेको थिएँ, प्रशान्त उप्रेती, उहाँले स्थापना गर्नुभएको कोषबाट हामीले यो पुरस्कार दिने गरेका छौँ। म आफैले पनि केही रकम थप गरी वार्षिक परीक्षा नजिकिँदै गरेको समयमा विद्यालयलाई उक्त सामग्री उहाँ मार्फत वितरण गर्ने योजना बनाएको छु भनेर शङ्करपन्थी लेख्नुहुन्छ। यो कुराले झन् हामीलाई हौसला दिएको छ। म स्वयं छात्रवृत्तिमा अध्ययनरत विद्यार्थी भएकाले शैक्षिक साधन अभावमा अध्ययनमा कठिनाई भोग्ने बालबालिकालाई सानो सहयोगले कति ठूलो प्रेरणा र प्रभाव पर्न सक्छ भन्ने कुरा राम्ररी बुझेको छु भन्दै उहाँले यहाँ एकाउन्ट नम्बर दिनुभएको छ बुबाको। मेरो सानो अनुरोध, यदि बुबालाई एकपटक फोन गरेर छोराले जितेको पुरस्कार रकम पठाएको छ भनेर भन्नुभयो भने उहाँ अझ खुसी हुनुहुन्थ्यो। धन्यवाद। शङ्करपन्थी, छत्रदेव 3, अर्घाखाँची, हाल ताइवान। यसै अनुसार मैले शङ्करपन्थीजीको बुबालाई फोन गरेर पुरस्कार रकम पठाएको छु। स्वर्गीय प्रकाश उप्रेती, स्वर्गीय स्वीकृति उप्रेती स्मृति पुरस्कार 2082 को कोषबाट उहाँका लागि प्रदान गरिने रु 1000 रकम थियो। शङ्करपन्थीको पत्रले हामीलाई यति प्रभाव पार्यो कि यो पुनित कामका लागि उहाँले लगाउन खोज्नुभएको पुरस्कार रकममा हामीले बुलबुल कम्युनिकेसनका तर्फबाट अर्को 1000 थप गरी 2000 नगद पठाएका छौँ। शङ्करजी, आगामी दिनमा पनि यस खालका रात्रिगन्थनहरू पठाउँदै गर्नुहोला भनेर आजको कार्यक्रममा मैले तपाईँलाई अनुरोध गरेँ। अब एउटा गजल, यो गजल मलाई पठाउनु भएको छ धेरै पुरानो बुलबुलियन, म उहाँलाई नामले नै चिन्छु, तर निकै समय भयो बुलबुलसँग फेरि उहाँ जोडिनु भएको थिएन। धादिङ कल्लेरीका गणेश साक्य एकताका एकदम राम्रा गजल लेखेर बुलबुलमा पठाइरहनुहुन्थ्यो जति बेला बुलबुल रेडियोमा सञ्चालन हुन्थ्यो। आजभन्दा 4-5 वर्ष अगाडिको कुरा गर्दैछु म। आज उहाँले बुलबुलको लागि पठाउनु भएको गजल युट्युबमा आइसकेपछि पहिलोपटक मैले भेटेको छु। गणेश साक्यजीको गजल यस्तो छ। देशका निर्दोष नागरिकको रगत बगाएर, देशका निर्दोष नागरिकको रगत बगाएर के पायौँ आखिर हामीले यो देश चलाएर। तै छाड मै छाड गर्छन् किन सत्तामा पुग्न, तै छाड मै छाड गर्छन् किन सत्तामा पुग्न। राजा त मरिगए यो देशमा न्याय नपाएर, के पायौँ आखिर हामीले यो देश चलाएर। आफै रेटिए भक्ति दण्डित भए भीम मल्ल, आफै रेटिए भक्ति दण्डित भए भीम मल्ल। कहिले कसले के पायो र शासन चलाएर, के पायौँ आखिर हामीले यो देश चलाएर। अकालमै मरेका छन् देशको हित गर्नेहरू, अकालमै मरेका छन् देशको हित गर्नेहरू। के गएकै हो त यो देशबाट न्याय हराएर, के पायौँ आखिर हामीले यो देश चलाएर। जिउँदै छन् सिङ्गापुर बन्छ 10 वर्षमा भन्ने, जिउँदै छन् सिङ्गापुर बन्छ 10 वर्षमा भन्ने। के विकास हुने रहेछ त केवल नारा लगाएर, के पायौँ आखिर हामीले यो देश चलाएर। मूर्ख भन्छौ ढुङ्गा पुज्नेलाई तर तिमी विद्वान, मूर्ख भन्छौ ढुङ्गा पुज्नेलाई तर तिमी विद्वान। कसरी भयौ एउटा व्यक्तिलाई देउता बनाएर, देशका निर्दोष नागरिकको रगत बगाएर, के पायौँ आखिर हामीले यो देश चलाएर। गणेश साक्यले धादिङबाट पठाउनु भएको गजल थियो यो, यसलाई मैले प्रस्तुत गरेँ। अब मसँग अर्को एउटा सामग्री छ। सम्पूर्ण बुलबुलियनलाई रात्रिकालीन नमस्कार। आशा छ यो पटक पनि मेरो गजलले बुलबुलमा आफ्नो सानो स्थान पाउनेछ। दुई पटक पठाएँ, वाचन भएन, तर विश्वास छ यसपटक अवश्य आफ्नो गजल सुन्न पाउनेछु भनेर पठाउनु भयो बुटवल रूपन्देहीबाट सागर सिगदेलले। मैले जहाँसम्म बुझ्दा उहाँले यस्तो लेख्नु भएको भए पनि उहाँको गजल हामीलाई प्राप्त भएको यो पहिलो पटक हो।
योभन्दा अघि गलत एड्रेसमा पठाउनु भयो कि भन्ने मलाई लाग्छ। हामीलाई गजल पठाउने ठेगाना एकपटक म सम्झाउन चाहन्छु। CHHAPRONEWS chhapronews@gmail.com हामीलाई तपाईँहरूले गजल पठाउनु भयो भने हामीले त्यो गजल पाउँछौँ। त्यसकारण हामीलाई गजल पठाउँदा आफूले पठाएको ठेगाना एकपटक याद गर्नुहोला। बिर्सिनुपर्ने कुरा छन् बिर्सिनुपर्छ। सागरजीको गजल। बिर्सिनुपर्ने कुरा छन् बिर्सिनुपर्छ, एक तिमी छौ मैले सम्झिनुपर्छ। सहमतिमै हामीले सम्बन्ध गाँस्यौँ, सहमतिमै हामीले सम्बन्ध गाँस्यौँ, छुटिनु परे सहमतिमा छुटिनुपर्छ, एक तिमी छौ मैले सम्झिनुपर्छ। समयको हो समय फर्केर आउँछ, समयको हो समय फर्केर आउँछ, समयलाई केही समय पर्खिनुपर्छ, एक तिमी छौ मैले सम्झिनुपर्छ। यही माटोमा टेकेर हुर्कियौ नबिर्स, यही माटोमा टेकेर हुर्कियौ नबिर्स, फेरि यही माटोमा सकिनुपर्छ, एक तिमी छौ मैले सम्झिनुपर्छ। कसैलाई त्यति माथि नपुर्याऊ, कसैलाई त्यति माथि नपुर्याऊ, पछि उसैको अगाडि निहुरिनुपर्छ। बिर्सिनुपर्ने कुरा छन् बिर्सिनुपर्छ, एक तिमी छौ मैले सम्झिनुपर्छ। बुटवल रूपन्देहीबाट सागर सिगदेलले पठाउनु भएको गजल, यसलाई मैले वाचन गरेँ। सागर सिगदेलको यो गजल वाचनपछि अब मैले वाचन गर्ने अर्को सामग्री छ, एउटा पत्र छ। सोइसिरो होन्डा उहाँको यो चाहिँ कोटेसन लिनुभएको छ। प्रकाश विष्ट पीडितको छ, दैलेखबाट पठाउनु भएको। उहाँले रात्रिगन्थन शैलीको एउटा पत्र पठाउनु भएको छ। 2081-51 अङ्कको आफ्नो बुलबुलको सन्दर्भ पनि उहाँले जोड्नु भएको छ। त्यति बेलाको पत्र रहेछ यो। त्यसको विजयी व्यक्तिको नामावली प्रसारण गर्नु अघि यो प्रसङ्ग प्रसारण हुँदा असफल भएका श्रोताको मन शान्त हुन सक्छ भनेर मैले थोरै समय ओगट्ने कोसिस गरेँ, यदि सम्भव भएछ भने भनेर पठाउनु भएको रहेछ। तर अहिले पालो आएको छु पत्रको, म क्षमा चाहन्छु। नेपाली साहित्यको एक हिस्सा बोकेको लोकप्रिय साहित्यिक कार्यक्रम बुलबुलका डिजाइनर अच्युतजी, म प्रकाश विष्टको तर्फबाट हार्दिक नमस्कार। दशकौं पहिलेबाट यो आवाजमा गुन्जिने आवाज आजको दिनमा पनि उत्तिकै लोकप्रिय भएर लागिरहेछ। रात्रिकालीन प्रस्तुतिमा साहित्यका विभिन्न विधाका भावनाहरूलाई समेटेर मान्छेको मन र मस्तिष्कलाई तरङ्गित बनाएर एक प्रभाव जमाइरहेको कार्यक्रमलाई थप सुगन्ध दिएर मिठास थप्नुभएको बिर्ख गुरुङप्रति बुलबुलियन परिवार र बुलबुलका सम्पूर्ण पारखी श्रोताका लागि एक प्रेरणाको स्रोत बनिरहेको छ। उहाँ लेख्नुहुन्छ, आजको दिनमा बुलबुल 51 अङ्क लिएर उपस्थित भइरहेको छ। विशेषतः आजको दिन दिल गुरुङ तुल गुरुङ उत्कृष्ट गजल पुरस्कार 2082 को नामावली प्रसारण गर्ने दिन हो भनेर लेख्नुभएको छ। सफलता त्यो 1% कार्यले बन्दछ जुन कार्य 99% असफलताको बावजुद बनेको हुन्छ। सोइसिरो होन्डा भनेर लेख्नुहुन्छ र अगाडि भन्नुहुन्छ, हरेक वर्षले केही सफलता केही असफलताको कथा बोकेको हुन्छ। सफल असफल हुनु परिस्थितिजन्य कुराहरू हुन् जुन हाम्रो हातमा छैन, केवल परिश्रम र मेहनत मात्रै हाम्रो हातमा छ। प्रकाश विष्टजी अगाडि लेख्नुहुन्छ, सबैको जीवनमा कुनै समय सबै कुरा आफू विरुद्ध आए जस्तो लाग्छ। हरेक क्षेत्रबाट निराशा हात लाग्छ। वास्तवमा विफलता सफलताभन्दा धेरै महत्त्वपूर्ण हुन्छ। इतिहासका अधिकांश महापुरुष, वैज्ञानिक, उद्यमी सफलता चुम्नु अघि धेरै पटक असफल भएका छन्। जब हामी कुनै काम गरिरहेका हुन्छौँ तब सफल नै हुन्छौँ भन्ने जरुरी हुँदैन, तर असफलताको भयले प्रयास गर्न पनि छोडियो भने चाहिँ कहिल्यै सफल हुन सकिन्न। विश्वप्रसिद्ध फोर्ड कम्पनीका मालिक हेनरी फोर्ड सफल हुनु अगाडि 5 अन्य व्यवसायमा असफल भएका थिए। फोर्ड हताश भएनन्, त्यसैले उनी अर्बपति बन्न सफल भए। थोमस अल्भा एडिसनले पनि बिजुलीको बल्ब सफलतापूर्वक बाल्नु अघि उनले 1000 विफल प्रयोग गरेका थिए। अल्बर्ट आइन्स्टाइन 4 वर्षको उमेरसम्म केही बोल्न सक्दैनथे। 7 वर्षको उमेरसम्म उनी निरक्षर थिए। मानिसहरू उनलाई दिमागी रूपमा कमजोर ठान्थे। कालान्तरमा आफ्ना सिद्धान्त र खोजका कारण संसारका सबैभन्दा ठूला वैज्ञानिक बने। हेनरी फोर्ड 5वटा व्यवसायमा असफल भएर निराश भइदिएको भए वा एडिसनले 979 असफल प्रयोगपछि आशा त्यागेका भए वा आइन्स्टाइनले आफूलाई स्वस्थ मनस्थितिको ठानेका भए आजको युगमा के हुन्थ्यो? हामी थुप्रै प्रतिभा एवं आविष्कारबाट वञ्चित हुने थियौँ। सायद अहिलेको वैज्ञानिक युग सम्भव हुने थिएन। जीवनमा असफलताको पनि सफलताको जत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। यो प्रतियोगिताले साहित्य लेख्ने सम्पूर्ण श्रोताहरूको कुनै भेद नगरी सबैको उच्च मूल्याङ्कन गर्नेछ।
कसैको लेखनीलाई यतिले मात्रै मूल्याङ्कन गर्न नसकिने भएकाले तपाईँहरू सबैको साहित्यिक लेखनीको लागि हार्दिक शुभकामना छ। प्रकाश विष्ट पीडित, दैलेख भनेर उहाँले पठाउनुभयो। अत्यन्तै प्रेरणादायी र सकारात्मक ऊर्जा दिने पत्र लेख्नुभएको छ प्रकाश विष्ट पीडितजी। तपाईँले बुलबुलको 51औं अङ्कका लागि पठाउनु भएको आज म 57औं अङ्कमा चाहिँ प्रस्तुत गर्दैछु। यसको लागि क्षमा चाहन्छु। त्यति बेला समय पनि पुग्दैन थियो र हामीले त्यति बेला गजललाई मात्रै ध्यान दियौँ, यी पत्रहरूलाई खोलेनौँ, यसलाई अनरिडमै राखिएको थियो र आज पालो आएको छ। अब एउटा गजल आजाद मात्रै नाम लेख्नुभएको छ, आफ्नो ठेगाना पनि छैन, अरू नाम पनि छैन। कृपया बुलबुलमा गजल अथवा अरू सामग्री पठाउँदा ठेगाना पठाउन नबिर्सनुहोला, म सबैलाई अनुरोध गर्छु। आजादको गजल यस्तो छ। यो सहरमा जालझेल अनेक कुरामा हुन्छ। यो सहरमा जालझेल अनेक कुरामा हुन्छ। मान्छे मान्छे बीचमा बेमेल अनेक कुरामा हुन्छ। हाम्रो देश समृद्ध नबन्नुको कारण कैयौँ छन्। हाम्रो देश समृद्ध नबन्नुको कारण कैयौँ छन्। ठाउँ ठाउँमा चलखेल अनेक कुरामा हुन्छ। मान्छे मान्छे बीचमा बेमेल अनेक कुरामा हुन्छ। मान्छेमा मानवता मरिसक्यो, रिस राग मात्रै छ। मान्छेमा मानवता मरिसक्यो, रिस राग मात्रै छ। काटमार झैझगडा अचेल अनेक कुरामा हुन्छ। मान्छे मान्छे बीचमा बेमेल अनेक कुरामा हुन्छ। आफूमा भर पर्ने कुरा हो कसरी बाँच्ने भनेर। आफूमा भर पर्ने कुरा हो कसरी बाँच्ने भनेर। मनले सोचेपछि सुख सयल अनेक कुरामा हुन्छ। यो सहरमा जालझेल अनेक कुरामा हुन्छ। मान्छे मान्छे बीचमा बेमेल अनेक कुरामा हुन्छ। आजादजीको गजल थियो यो, यसलाई मैले वाचन गरेँ। अब एउटा अर्को गजल छोटो केही लेख्नुभएको छ। आदरणीय दाजु नमस्कार, परशुराम आचार्य समर्पण युएई दुबईबाट भन्नुहुन्छ। लेखनमा खासै अनुभव नभए तापनि कहिले कसो केही कोर्ने प्रयास गर्ने गर्छु। यहाँको कार्यक्रम सुनिरहँदा मलाई पनि आफ्नो लेख पठाउने मन लाग्यो र यो गजल यहाँ प्रेषित गरेको छु। कृपया वाचनपछि यो गजल लेखन शैली मिले नमिलेको तथा त्रुटिहरू जानकारी गराइदिनु हुन अनुरोध गर्दछु भनेर परशुराम आचार्य समर्पणले युएई दुबईबाट पठाउनु भएको गजल यस्तो छ। प्रिय पाठक बन, म रचयिता बनिदिन्छु। प्रिय पाठक बन, म रचयिता बनिदिन्छु। प्रिय तिमी कवि बन, म कविता बनिदिन्छु। भौतिक विलासीको रसरागहरू माझमा, भौतिक विलासीको रसरागहरू माझमा तिमी प्रकृति बन, म परमपिता बनिदिन्छु। प्रिय तिमी कवि बन, म कविता बनिदिन्छु। मन्त्र र तन्त्रमा ऊर्जाको योग संयोगलाई, मन्त्र र तन्त्रमा ऊर्जाको योग संयोगलाई तिमी ज्वाला अग्नि बन, म संहिता बनिदिन्छु। प्रिय तिमी कवि बन, म कविता बनिदिन्छु। सलल बग्ने शान्त नदीको बहावसँगै, सलल बग्ने शान्त नदीको बहावसँगै तिमी ठुली धारा बन, म सरिता बनिदिन्छु। प्रिय तिमी कवि बन, म कविता बनिदिन्छु। संसारलाई रुवाउने हँसाउने खेल हो, संसारलाई रुवाउने हँसाउने खेल हो। तिमी स्थिर देह बन, म चिता बनिदिन्छु। तिमी पाठक बन, म रचयिता बनिदिन्छु। प्रिय तिमी कवि बन, म कविता बनिदिन्छु। परशुराम आचार्य समर्पणले लेख्नुभएको गजल राम्रो छ। तपाईँको यो गजलमा मैले त्यस्तो खोट लगाउने ठाउँ भेटिनँ। युएई दुबईबाट पठाउनु भएको परशुराम आचार्यको गजल मैले वाचन गरेँ। अब अर्को एउटा सामग्री गजल नै छ। बालकृष्ण पौडेल बाला पोखरा 25 हेम्जाबाट पठाउनु भएको छ। नसम्झु भन्छु सम्झन्छु मनमुटु साटेका कुरा, नसम्झु भन्छु सम्झन्छु मनमुटु साटेका कुरा, एकअर्काको नाउँ लेखी हात हाम्रा काटेका कुरा। म मदन अनि तिमी मुना बन्ने हाम्रा सपना बुन्दै, म मदन अनि तिमी मुना बन्ने हाम्रा सपना बुन्दै, तिम्रो हातको सिरानी बनाई कपाल बाटेका कुरा, एकअर्काको नाउँ लेखी हात हाम्रा काटेका कुरा। मेलापात गाउँ बेसी उकाली ओह्राली सँगै झर्दा, मेलापात गाउँ बेसी उकाली ओह्राली सँगै झर्दा, किन गरौँ देउरालीमा फूल चढाउँदा ढाँटेका कुरा, एकअर्काको नाउँ लेखी हात हाम्रा काटेका कुरा। म जे छु ठिकै छु नयाँ संसार कल्पना म किन गरौँ, म जे छु ठिकै छु नयाँ संसार कल्पना म किन गरौँ, किन गरौँ छिया छिया हुने गरी मुटु मेरो फाटेको कुरा, एकअर्काको नाउँ लेखी हात हाम्रा काटेका कुरा। तिमी सधैँ खुसी रहनु केही गुनासो म किन गरौँ, तिमी सधैँ खुसी रहनु केही गुनासो म किन गरौँ, किन गरौँ तिमीले नयाँ संसार बसाउन आँटेका कुरा, नसम्झु भन्छु सम्झन्छु मनमुटु साटेका कुरा, एकअर्काको नाउँ लेखी हात हाम्रा काटेका कुरा। पोखरा 25 हेम्जाका बालकृष्ण पौडेल बालाको गजल मैले वाचन गरेँ। अब अर्को एउटा गजल छ छत्रराज छेत्रीको, कालीकोटबाट पठाउनु भएको छ। लेख्नुहुन्छ, कार्यक्रम सञ्चालक दाजु र पारिपट्टि बसेर प्रविधिमा साथ दिनुहुने दाजुमा मेरो ढोग अनि नमस्कार भन्नुभएको छ। अचेल प्रविधि अलि फरक भइसकेको छ, पारिपट्टि हुनुहुन्न, उहाँ र म एउटै रोमा बसेका छौँ, एउटै टेबलमा सँगै। यहाँ चाहिँ वारी र पारी नभएको स्टुडियो छ। यति जानकारी मैले गराएँ बिचमा। मैले जानी नजानी यो दोस्रो गजल पठाएको छु, वाचन गर्न लायक भए गरिदिनु होला लेख्नुहुन्छ छत्रराज छेत्री, महावै गाउँपालिका 5, कालीकोट, हाल साउथ कोरिया भनेर लेख्नुहुन्छ। उहाँको गजल यस्तो छ। आफू पनि गर्दैन गरेको पनि देख्दैन यो सरकार पनि, आफू पनि गर्दैन गरेको पनि देख्दैन यो सरकार पनि, जनताको नजरमा कति हुन सकेको हो गद्दार पनि। देश सकियो देशको चिन्ता एकरत्ती छैन अझै यहाँ, देश सकियो देशको चिन्ता एकरत्ती छैन अझै यहाँ, आफ्नै नेता कार्यकर्ता पोस्न कति हो हतार पनि, जनताको नजरमा कति हुन सकेको हो गद्दार पनि। राजधानी सिँगार्दैमा देश बन्यो नसम्झिनुहोस् न यार, राजधानी सिँगार्दैमा देश बन्यो नसम्झिनुहोस् न यार, देशको विकट गाउँ बस्तीमा पुगेको छैन पूर्वाधार पनि, जनताको नजरमा कति हुन सकेको हो गद्दार पनि। चल्तीको राजनीति खल्तीमा पैसा यही चलेको छ, चल्तीको राजनीति खल्तीमा पैसा यही चलेको छ, देश बनाउँछु भन्नेसँग कहाँ मिल्छ र विचार पनि, जनताको नजरमा कति हुन सकेको हो गद्दार पनि। एक जनताको मन जित्न नसक्ने यो सरकार छ, एक जनताको मन जित्न नसक्ने यो सरकार छ, अर्को तिम्रो मन जित्न नसक्ने मेरो प्यार पनि। आफू पनि गर्दैन गरेको पनि देख्दैन यो सरकार पनि, जनताको नजरमा कति हुन सकेको हो गद्दार पनि। कालीकोटबाट पठाइएको गजल थियो यो, यसलाई वाचन गरेँ मैले। छत्रराज छेत्रीको गजल यहाँसम्म वाचन गरेँ। तपाईँले बुलबुलका लागि सामग्री पठाउँदा म सबै बुलबुलेनलाई एकचोटि अनुरोध गर्छु, तपाईँ चाहे गजल पठाउनुहोस् वा अरू कुनै तपाईँका भावनाहरू, रात्रिगन्थन शैलीका लेखनीहरू CHHAPRONEWS chhapronews@gmail.com पठाउनुहोला भनेर मैले अनुरोध गर्दछु। सम्झिनुहोला chhapronews@gmail.com। साथै आजको कार्यक्रममा अर्को एउटा पनि अनुरोध गर्छु म, जस्तो तपाईँले अस्तिको बुलबुल अर्थात् गएको अङ्क 56औं बुलबुलको अङ्कमा हामीले सुनाएका आवाजहरू मन पर्यो भन्नुभएको छ, मन पराउनु भएको छ र त्यसरी प्रस्तुत गर्दा राम्रै सुनिन्छ भन्नुभएको छ। त्यसो हुँदा तपाईँलाई मन परेको कोही गजलकार नेपाल र अन्य विश्वमा जुनसुकै ठाउँमा बस्नुभएको गजलकार कसको कुराकानी तपाईँ बुलबुलमा सुन्न चाहनुहुन्छ, हामीलाई त्यो पनि सुझाव दिनुहोला भनेर यहाँनिर अनुरोध गरेँ। सुझाव दिनको लागि युट्युब च्यानलकै मुनि पनि लेख्न सकियो, जहाँ अहिले तपाईँले यो कार्यक्रम सुनिरहनु भएको छ त्यहाँ कमेन्ट गर्न सकियो, अथवा chhapronews@gmail.com email गरेर यो मान्छे यो गजलकारलाई ल्याउनुहोला भनेर पनि तपाईँले सुझाव दिन सक्नुहुन्छ। यो जानकारीसँगै अब बुलबुलमा हामी केही सन्देशहरू सुन्छौँ, त्यसपछि बुलबुलका लागि आज प्राप्त अरू सामग्रीहरू लिएर केही बेरमा फेरि आउनेछु।
बुलबुल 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 एउटा इरानी चरा।
सहर बजार निस्कँदा तपाईँ देख्नुहोला सेतो छडी लिएर कोही हिँडिरहेको छ। सार्वजनिक स्थानमा सेतो छडी बोकेर हिँडेकाहरूलाई चिन्नुहोला। सेतो छडी दृष्टिविहीनको पहिचान हो। सेतो छडी बोकेर हिँडेकाहरू दृष्टिविहीन हुन्, उनीहरू देख्न सक्दैनन्।
त्यसैले सवारी साधन चलाउँदा वा सार्वजनिक स्थानमा केही काम गर्दा सेतो छोडी बोकेकाहरूलाई प्राथमिकता दिनुहोस्। बाटो काट्दा, बस रोक्ने ठाउँहरूमा वा खतराको सङ्केत भएका ठाउँहरूमा उनीहरूलाई सहयोग गरी सभ्य नागरिकको परिचय दिनुहोस्। सार्वजनिक हितका लागि बुलबुल कम्युनिकेसनको अनुरोध।
bulbulcommunication.com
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 बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति।
एउटै रगतभित्र आगो झैँ वचन भए, एउटै रगतभित्र आगो झैँ वचन भए, सम्पत्तिको न्युमा गाली दर्शन भए, हुनसम्म भयो आमा अंशको नाममा, हुनसम्म भयो आमा अंशको नाममा, घाँस साटेर खाने आज दुश्मन भए, सम्पत्तिको न्युमा गाली दर्शन भए, आड लिएर लात हान्न सक्ने रहेछन्, आड लिएर लात हान्न सक्ने रहेछन्, केवल इमान बेचेर बचेको धन भए, सम्पत्तिको न्युमा गाली दर्शन भए। संसार कसले जित्छ उदाहरण दिउँ, संसार कसले जित्छ उदाहरण दिउँ, पाउमा हुन्छ दुनियाँ आफ्नोपन भए, सम्पत्तिको न्युमा गाली दर्शन भए। तनाव आफैमा ठूलो रोग हो महाशय, तनाव आफैमा ठूलो रोग हो महाशय, के बाँकी रहन्छ र चिन्ता सघन भए, सम्पत्तिको न्युमा गाली दर्शन भए। हारसँग लड्न सिक्ने हो भाग्न होइन, हारसँग लड्न सिक्ने हो भाग्न होइन, एक दिन खुसी फर्किन्छ जीवन भए, एउटै रगतभित्र आगो झैँ वचन भए, सम्पत्तिको न्युमा गाली दर्शन भए। याङबरक वडा नम्बर 3 तिरिङ्गे ताप्लेजुङ घर भई अहिले दक्षिण कोरिया बस्दै आउनुभएका उमेश बस्नेतको यो गजल वाचनसँगै तपाईँलाई बुलबुलमा फेरि स्वागत गर्छु। उमेश बस्नेतले यो गजलभन्दा अगाडि लेख्नुभएको छ, बुलबुलसँगको एउटा रमाइलो र अविस्मरणीय सम्झना सबैमा बाँड्छु। रेडियोको ब्याट्री सकिन्छ भनेर कानको छेउमा लगेर सानो आवाजमा सुनेको खुब याद आउँछ। धन्यवाद सम्पूर्ण बुलबुल परिवार अनि अझै विशेष धन्यवाद अच्युत सरलाई भनेर लेखेर पठाउनु भएको छ। उहाँको गजल मैले वाचन गरेँ उमेश बस्नेतको। बुलबुलमा अब अर्को एउटा छोटो पत्र र गजल फेरि छ मेरो हातमा। पठाउनु भएको छ प्रकाश जङ शाही ठकुरीले। बनगाड कुपिण्डे नगरपालिका 7 दारिम चौर सल्यान उहाँको घर, अहिले बिरानो देश युके भनेर लेख्नुहुन्छ। उहाँको लेखनी यसरी सुरु हुन्छ। सादर नमस्कार बुलबुलका सञ्चालक। बुलबुलको मधुर स्वर जसरी बिहानको सुनौलो किरणले मुटु प्रफुल्लित पार्छ, त्यसरी नै तपाईँहरूको साहित्यिक कार्यक्रमले श्रोताको मनमा नवीन चेतना भर्ने गरेको छ। रेडियो युट्युबबाट फिँजिएको ज्ञान, भावना र सिर्जनाले हामीलाई पुस्तौँ पुस्तासम्म प्रेरित गर्ने शक्ति राख्छ भन्ने अनुभूति हुन्छ। साहित्य भनेको समाजको ऐना हो भन्ने भनाइलाई बुलबुल कार्यक्रमले बारम्बार पुष्टि गरिरहेको छ। नवप्रभातसँगै जन्मिएका बालबालिकाको सिर्जनादेखि अनुभवी साहित्यकारको गहन विचारसम्मलाई सम्मानका साथ प्रस्तुत गर्नु वास्तवमै प्रशंसनीय कार्य हो। यसै सन्दर्भमा म पनि आफ्नो एउटा सिर्जनासहित यो पत्र पठाइरहेको छु। यसलाई तपाईँको कार्यक्रम मार्फत प्रस्तुत गरिदिनु भयो भने त्यो मेरो लागि ठूलो सम्मान हुनेछ भनेर लेखेर पठाउनुभयो प्रकाश जङ शाही ठकुरीले युकेबाट। उहाँको स्थायी घर बनगाड कुपिण्डे नगरपालिका 7 दारिम चौर सल्यान। प्रकाश जङ शाही ठकुरीको गजल यस्तो छ। परदेशी भयो मन आँसुका खोल बगाइरहे, परदेशी भयो मन आँसुका खोला बगाइरहे, घर आँगनको सम्झनामा रातभरि जगाइरहे। बाबुआमाको अनुहार आँखा सामु घुम्छ निरन्तर, बाबुआमाको अनुहार आँखा सामु घुम्छ निरन्तर, देशकै माटो सम्झिँदा मनभित्रै ढलाइरहे, घर आँगनको सम्झनामा रातभरि जगाइरहे। न त आफ्नै भाषा छ न त साथीभाइ वरिपरि, न त आफ्नै भाषा छ, न त साथीभाइ वरिपरि। एक्लोपनको भिडभित्र आफैलाई लुकाइरहेँ। घर आँगनको सम्झनामा रातभरि जगाइरहेँ। सपना थियो उज्यालो सुन्दर भविष्य बनाउने, सपना थियो उज्यालो सुन्दर भविष्य बनाउने, तर परदेशी पीडाले जीवन नै रुवाइरहेँ। घर आँगनको सम्झनामा रातभरि जगाइरहेँ। एक दिन फर्कनेछु भनी आशामा बाँचिरहेँ, एक दिन फर्कनेछु भनी आशामा बाँचिरहेँ। देश र माया हृदयभित्र सधैँ पलाइरहेँ। परदेशी भयो मन आँसुका खोला बगाइरहेँ। घर आँगनको सम्झनामा रातभरि जगाइरहेँ। यो पत्र र गजल बनगाडको पिण्य नगरपालिका 7 दारिमचौर सल्यान घर भई अहिले बिरानो देश भन्नुभएको छ उहाँले युकेलाई। प्रकाश जङ शाही ठकुरी युकेबाट पठाउनु भएको छ र यो पत्र र गजलसँगै अन्तिममा लेख्नुहुन्छ, कार्यक्रम निरन्तर प्रगतिशील रहोस् भन्ने शुभकामनासहित बिदा भएँ भन्नुहुन्छ। अब बुलबुलमा अर्को सामग्री छ मैले वाचन गर्ने। अनुराग बम छेत्री, ठेगाना लेख्नु भएको छैन। अनुराग बम छेत्रीको गजल यस्तो छ। पर्स उपहार दिएर पैसा लुकाउन थाले, पर्स उपहार दिएर पैसा लुकाउन थाले, आफ्नाहरूले यसरी मन दुखाउन थाले। अब त म पनि मान्छे बनिसकेको रहेछु, अब त म पनि मान्छे बनिसकेको रहेछु। दिन प्रतिदिन तिम्रा याद सुस्ताउन थाले, आफ्नाहरूले यसरी मन दुखाउन थाले। गोजी च्यातिएको असर यहाँसम्म पुग्यो, गोजी च्यातिएको असर यहाँसम्म पुग्यो। पैसाभन्दा धेरै आफन्त हराउन थाले, आफ्नाहरूले यसरी मन दुखाउन थाले। समुद्रको बयान गर्नेहरूलाई पछुतो हुनेछ, समुद्रको बयान गर्नेहरूलाई पछुतो हुनेछ। यी आँखाले धोकाको नदी बगाउन थाले, आफ्नाहरूले यसरी मन दुखाउन थाले। हाम्रो प्रेमको चर्चा चल्छ चल्न देऊ मैसाब, हाम्रो प्रेमको चर्चा चल्छ चल्न देऊ मैसाब। समाचारहरू त समाचार बनेर आउन थाले, पर्स उपहार दिएर पैसा लुकाउन थाले, आफ्नाहरूले यसरी मन दुखाउन थाले। अनुराग बम छेत्रीको गजल थियो यो, यसलाई मैले वाचन गरेँ। अब स्वर्गीय प्रकाश उप्रेती, स्वर्गीय स्वीकृति उप्रेती स्मृति पुरस्कार 2082 को पालो। मैले कार्यक्रमको सुरुवातमा नै बताइसकेँ, आज सम्मानित बुलबुलियन उपाधि पाउनुभएको छ शोभा श्रेष्ठले। गत हप्तै हामीले घोषणा गरेका थियौँ तीनवटा एउटै खालको प्रश्न, जस्तो हामीले श्रव्य प्रश्नमा तीन पटक उहाँले उत्तर मिलाइसक्नु भएपछि हामीले बुलबुलका तर्फबाट, बुलबुल कम्युनिकेसनका तर्फबाट उहाँलाई सम्मानित बुलबुलियन भनेर एउटा उपाधि दिएका छौँ शोभा श्रेष्ठलाई। 50औं अङ्क, 54औं अङ्क र 55औं अङ्कका बुलबुलमा सोधिएका श्रव्य प्रश्नहरूको सही जवाफ दिएर उहाँले पुरस्कार जित्नुभयो, नगद पुरस्कार। उहाँले बुलबुल कम्युनिकेसनका तर्फबाट सम्मानित बुलबुलियन उपाधि त्यसपछि पाउनुभएको हो। यति हुँदाहुँदै पनि यो पटकको सही जवाफ फेरि उहाँले नै मिलाउनु भएको छ। बुलबुल प्रसारण भएको पर्सिपल्ट अर्थात् गएको शुक्रबार बेलुकी 6 बजे उहाँले पठाउनु भएको जवाफ नै गत अङ्कको श्रव्य प्रश्नको सही जवाफ हो। अर्थात् 56औं अङ्कको श्रव्य प्रश्न पनि उहाँले नै मिलाउनु भएको छ। गत हप्ताको बुलबुलमा हामीले बजाएको श्रव्य प्रश्न विदिशा उपन्यासबाट थियो। यसका लेखक शिव अधिकारी हुनुहुन्छ। यो अडियोको 1 घण्टा 30 मिनट 14 सेकेन्डदेखि 1 घण्टा 30 मिनट 29 सेकेन्डसम्मको अंश हामीले बजाएका थियौँ। शोभा श्रेष्ठले मात्र यसको सही जवाफ मिलाउनु भएको छ। सम्मानित बुलबुलियन उपाधि हामीले 3 पटक एउटै विधामा पुरस्कार पाउने व्यक्तिलाई दिने गरेका छौँ र त्यसपछिको चौथो पटकदेखि उहाँलाई पुरस्कार नगद रकम नदिएर सम्मानित बुलबुलियनले मिलाउनु भयो मात्रै भन्छौँ। यदि अर्को व्यक्तिले मिलाउनु भएको थियो भने उहाँको नाम मात्रै घोषणा गरेर फेरि मिलाउने व्यक्तिलाई नै हामीले पुरस्कार दिन्छौँ। त्यसकारण सम्मानित उपाधि पाइसक्नु भएको हुनाले उहाँले यो चौथो पटकको पुरस्कार रकम चाहिँ पाउनुहुने छैन। बधाईका साथ हामीले यो नाम आज फेरि घोषणा गरेका छौँ, शोभा श्रेष्ठ। यसरी 4 पटक श्रव्य प्रश्नको उत्तर शोभा श्रेष्ठले मिलाइसक्नु भएको छ। अब पाँचौँ पटक उहाँलाई जित्न नदिनको लागि तपाईँले पनि सही जवाफ मिलाउनुहोला। आजको लागि मैले श्रव्य प्रश्न अब बजाउँदैछु। आजको श्रव्य प्रश्न यस्तो छ।
प्रकाश उप्रेती र स्वीकृति उप्रेती स्मृति पुरस्कार 2082।
तिरस्कारको त्यो हृदयभेदी अनुभव माता हुनेलाई सोध, जसको पति मातृरचनाको आयोजन र निष्पत्तिका प्रति एकदमै परचक्री भएर टाढाबाट एकपल्ट आग्रहहीन रिक्त दृष्टिपात गर्छ, मानव उसलाई केही वास्ता छैन। अथवा त्यो नववधुलाई सोध जो ढुकढुक गरिरहेको मुटु लिएर विवाहको प्रथम रात्रिको मङ्गलशय्यामा सङ्कोच र उत्सुकताका साथ अनुपस्थित पतिको प्रतीक्षामा रातभर जागेर काट्छे र अर्को दिन निराशको प्रभातमा शय्याबाट तल झर्छे।
Bulbulcommunication.com श्रव्य पुरस्कार 2082।
सुनिहाल्नुभयो श्रव्य प्रश्न। यो श्रव्य क्लिप हामीले बुलबुल कम्युनिकेसनको कुन युट्युब च्यानलबाट लिएका हौँ, कुन पुस्तकको वाचनको अंश हो यो, लेखकको नाम के हो र यसभित्रको यो फाइलमा कुन समय अवधिदेखि कुन समय अवधिसम्मको टुक्रा क्लिप बजाइएको हो। यति जवाफ मिलाएर सबैभन्दा पहिले bulbulcommunication.com जवाफ पठाउनुहुने बुलबुलियनलाई स्वर्गीय प्रकाश उप्रेती स्वर्गीय स्वीकृति उप्रेती स्मृति पुरस्कार 2082 प्रदान गरिनेछ। यसको रकम नगद रु 2000 रहेको छ। वेबसाइटबाट तपाईँले पठाउँदा यदि प्राविधिक अप्ठ्यारो भयो अथवा केही गरी जान मानेन, त्यहाँ केही कारणले अप्ठ्यारो भयो भने त्यसैमा फर्म भर्नुहोस् र त्यसैको स्क्रिनसट गरेर तपाईँले bulbulsahitya@gmail.com पठाउनु भए पनि हामीले त्यो पाउँछौँ भनेर मैले यति जानकारी स्वर्गीय प्रकाश उप्रेती स्वर्गीय स्वीकृति उप्रेती स्मृति पुरस्कार 2082 बारे गराएँ। अब बुलबुलमा फेरि एउटा गजल वाचन गर्छु। थाक्रे 11 मानखु धादिङ हाल जापान घर हुनुभएका सचिन सरोवरको गजल यस्तो छ। चोली फेर्दिनुस् आमाको, भोटो फेर्दिनुस् बाको। चोली फेर्दिनुस् आमाको, भोटो फेर्दिनुस् बाको, कहिलेकाहीँ त दर्शन गर्नुहोस् जिउँदा देवताको। बाडुल्कीले सताउला बा आमाले सम्झिँदा त, बाडुल्कीले सताउला बा आमाले सम्झिँदा त, त्यति हुँदा पनि किन घर जान मन नलाको, कहिलेकाहीँ त दर्शन गर्नुहोस् जिउँदो देवताको। तीन तारे र पाँच तारेमा रम्नुहुन्छ तपाईँ सधैँ, तीन तारे र पाँच तारेमा रम्नुहुन्छ तपाईँ सधैँ, कहिले याद गर्नु भएको छ बा आमाले खाएको नखाएको, कहिलेकाहीँ त दर्शन गर्नुहोस् जिउँदो देवताको। पाहुना बनी जानुहुन्छ वर्षौं दिनमा घर गए नि, पाहुना बनी जानुहुन्छ वर्षौं दिनमा घर गए नि, त्यति लामो समयमा नि होइन कस्तो याद नआएको, कहिलेकाहीँ त दर्शन गर्नुहोस् जिउँदो देवताको। एउटा काँक्रो फल्दा छोराछोरी सम्झिन्छन् बा आमा, एउटा काँक्रो फल्दा छोराछोरी सम्झिन्छन् बा आमा, छोराछोरीको मन किन होला झन्झन ढुङ्गा हुँदै गएको, चोली फेर्दिनुस् आमाको, भोटो फेर्दिनुस् बाको, कहिलेकाहीँ त दर्शन गर्नुहोस् जिउँदा देवताको। थाक्रे 11 मानखु धादिङ घर भई अहिले जापान बस्दै आउनुभएका सचिन सरोवरको गजल थियो यो, यसलाई मैले वाचन गरेँ। अब अर्को गजल छ मलाई पठाउनु भएको हरिकाजी राईले। दिप्रुङ चुइचुम्मा 5 नारङ्गा खोटाङ घर भई अहिले महालक्ष्मी 8 यति आवास लुबु ललितपुर बस्दै आउनुभएको छ। हरिकाजी राईको गजल यस्तो छ। औकात उनको बढेको हो मेरो होइन, औकात उनको बढेको हो मेरो होइन, आदत धनको बढेको हो मेरो होइन। चाडपर्व मेला उत्सव उनलाई चाहिन्छ, चाडपर्व मेला उत्सव उनलाई चाहिन्छ, भाउ त सुनको बढेको हो मेरो होइन, आदत धनको बढेको हो मेरो होइन। आजकल पार्टीमा रक्सी नभई हुन्न, आजकल पार्टीमा रक्सी नभई हुन्न, मादक गुणको बढेको हो मेरो होइन, आदत धनको बढेको हो मेरो होइन। हल्का नसा चढेपछि नाचो नाचो हुन्छ, हल्का नसा चढेपछि नाचो नाचो हुन्छ, जागर खुनको बढेको हो मेरो होइन, आदत धनको बढेको हो मेरो होइन। छाडा गीत सङ्गीतमै रमेको छ मान्छे, छाडा गीत सङ्गीतमै रमेको छ मान्छे, साधक धुनको बढेको हो मेरो होइन, आदत धनको बढेको हो मेरो होइन। चाकरीमा बडाकै जीहजुरी चलेको छ, चाकरीमा बडाकै जीहजुरी चलेको छ, चाकर नुनको बढेको हो मेरो होइन, औकात उनको बढेको हो मेरो होइन, आदत धनको बढेको हो मेरो होइन। हरिकाजी राईले निकै राम्रो गजल पठाउनुभयो, मैले वाचन पनि गरेँ। यसमा काफियामा अलिकति मलाई शङ्का लाग्यो, जस्तो उनको, धनको, सुनको, गुणको, खुनको, धुनको र नुनको राख्नुभएको छ। सबै ठाउँमा एकदमै राम्रो सुनिएको थियो, तर यो जब सुरुको शेरमा तपाईँले आदत धनको भनेपछि कस्तो अप्ठ्यारो सुनिएको छ, यसलाई चाहिँ यहाँ पनि तपाईँले धनको साटा धुनको चाहिँ यहाँ बस्दिएको भए कति राम्रो हुन्थ्यो होला, उनको, धुनको, सुनको गर्दाखेरि। त्यसकारण यहाँनिर काफिया अलिकति राम्रो नसुनिए पनि मैले गजल मिठो छ वाचन गरेँ। यसलाई पक्कै आउँदा दिनहरूमा तपाईँले अझ राम्रो गजल लेख्नुहुन्छ भन्ने मेरो शुभकामना छ। अब अर्को एउटा गजल वाचन गर्छु म। नरहरिनाथ गाउँपालिका 9 कालीकोटका तपेन्द्र बोहरा तनावको गजल होइन, उहाँले मुक्तक दुईवटा पठाउनु भएको छ। उहाँको तपेन्द्र बोहरा तनावको पहिलो मुक्तक यस्तो छ। अल्लारे छिन अलिअलि सम्झाइदिनु आमा, अल्लारे छिन अलिअलि सम्झाइदिनु आमा, दुखी होलिन् कहिलेकाहीँ हँसाइदिनु आमा, दुखी होलिन् कहिलेकाहीँ हँसाइदिनु आमा, ममाथि दैवको नजर लागिहाल्यो भने, ममाथि दैवको नजर लागिहाल्यो भने, छोरी सम्झी बुहारीलाई अन्माइदिनु आमा, छोरी सम्झी बुहारीलाई अन्माइदिनु आमा। तपेन्द्र बोहरा तनावको अर्को मुक्तक, डाँडा काँडा हरियाली गाउँ प्यारो लाग्छ, डाँडा काँडा हरियाली गाउँ प्यारो लाग्छ, बाल्यकालमा बिताएका ठाउँ प्यारो लाग्छ, स्वर्णभूमि स्वर्गभूमि घर आँगनसँगै, स्वर्णभूमि स्वर्गभूमि घर आँगनसँगै, जन्मदाता माता अनि बाउ प्यारो लाग्छ, जन्मदाता माता अनि बाउ प्यारो लाग्छ। तपेन्द्र बोहरा तनावको मुक्तक मैले वाचन गरेँ। नरहरिनाथ गाउँपालिका 9 कालीकोटबाट उहाँले दुईवटा मुक्तक पठाउनु भएको थियो। अब एउटा गजल र छोटो पत्र छ जय भावुकको। 12 बर्दिया 8 बर्दिया उहाँको घर, अहिले भारत बस्नुहुन्छ। लेख्नुहुन्छ, अच्युत शर्मा, मैले पनि गजल कार्यक्रम बुलबुल सुन्न लागेको 62-63तिरबाट हो। हरेक बुधबार राति सुनेर सुत्थेँ। ऊ बेलामा कुनै दिन त रेडियो बिहानसम्म पनि बजिरहेको हुन्थ्यो, तर अचेल मोबाइलमै सुन्न मिल्ने भएपछि साह्रै सजिलो भएको छ। जुन बेला फुर्सद मिल्यो सुन्यो। बुधबार कुरेर बस्यो अनि आउने समय हेर्दै बित्छ। जानी नजानी गजल कोरेर पठाउँछु। वाचन हुँदा खुसीको सीमा रहँदैन। सबैलाई बुलबुल सुन्न आग्रह गर्छु। गजलप्रेमी मनहरूलाई पनि मिठो सम्झना भन्दै गजल पठाएको छु। गजल यसरी सुरु हुन्छ भनेर उहाँले आफै लेख्नुभएको छ। उहाँको गजल यस्तो छ। समय हो महोदय फेरबदल भइरहन्छ, समय हो महोदय फेरबदल भइरहन्छ, जिन्दगीमा पनि केही हलचल भइरहन्छ। सोचे जस्तो कसैको नहुने रहेछ यहाँ, सोचे जस्तो कसैको नहुने रहेछ यहाँ। खुट्टामा जुत्ता कहिले चप्पल भइरहन्छ, जिन्दगीमा पनि केही हलचल भइरहन्छ। जतिसुकै फोहोर बगेर आए पनि नदीमा, जतिसुकै फोहोर बगेर आए पनि नदीमा, पुरानो रीतिअनुसार गङ्गाजल भइरहन्छ। जिन्दगीमा पनि केही हलचल भइरहन्छ। तिमी पो बेमौसमी भयौ कता कता गयौ, तिमी पो बेमौसमी भयौ कता कता गयौ। बोटमा भने मौसम अनुसारको फल भइरहन्छ, जिन्दगीमा पनि केही हलचल भइरहन्छ। जमाना खराब छ भर कसैको नमान्नु होला, जमाना खराब छ भर कसैको नमान्नु होला। पहिला जस्तो छैन अचेल माया छल भइरहन्छ। समय हो महोदय फेरबदल भइरहन्छ, जिन्दगीमा पनि केही हलचल भइरहन्छ। 12 बर्दिया 8 बर्दिया घर भई अहिले भारत बस्दै आउनुभएका जय बाबुको गजल थियो यो। यसलाई मैले वाचन गरेँ र यो सँगै अब बुलबुलमा आज मैले वाचन गर्ने सामग्रीहरू यति मात्रै ल्याएको छु, सकिएको छ। तर जाँदा जाँदै आजको बुलबुलका पुरस्कृत दुई व्यक्तिको नाम मैले लिनुपर्ने हुन्छ। त्योभन्दा अघि हामीलाई बुलबुलमा तपाईँले गजल पठाउनका लागि ठेगाना एकपटक म फेरि दोहोऱ्याउन चाहन्छु। CHHAPRONEWS chhapronews@gmail.com Unicode अथवा प्रीति जुनसुकै फन्टमा तपाईँले अट्याचमेन्ट नगरिकन सामग्री पठाइदिनु होला, फोटोको रूपमा पनि नपठाउनुहोला र कुनै वर्ड फाइलहरू पनि अट्याच नगर्नुहोला भनेर यहाँनिर मैले अनुरोध गर्दछु। यो चाहिँ हाम्रो बुलबुलमा सामग्री पठाउनको लागि ठेगाना भयो। गजल मात्रै नभएर रात्रिगन्थन शैलीका भावनाहरू पनि पठाउनुहोला। हामीले यसैलाई प्रोत्साहन गर्नको लागि पुरस्कार राशि जुन प्रशान्त उप्रेती भुइँ मान्छेले स्थापना गर्नुभएको छ, आफ्नो 2070 सालमा क्यान्सरका कारण निधन हुनुभएका दाजु प्रकाश उप्रेती र त्यसको केही समयपछि बित्नुभएकी भतिजी स्वीकृति उप्रेतीको नाममा स्थापना गर्नुभएको यो पुरस्कारको हामीले शीर्षक दिएका छौँ, स्वर्गीय प्रकाश उप्रेती र स्वर्गीय स्वीकृति उप्रेतीको स्मृतिमा बुलबुल कम्युनिकेसन.com श्रव्य पुरस्कार 2082 भनेर। यो पुरस्कार अन्तर्गत आज हामीले वाचन गरेकामा वाचन गर्न सहज लागेको, यो नै अब्बल गजल भन्दिनँ म, हरेक अङ्कमा वाचन गर्दा मिठो लागेको सहज लागेको गजल एउटालाई हामीले पुरस्कृत गर्ने गरेका छौँ। आजको कार्यक्रममा मैले वाचन गरेका मध्ये हेम्जा पोखरा 25 का बालकृष्ण पौडेल बालाको गजललाई हामीले राम्रो गजलको रूपमा चित्रण गरेका छौँ र यो पुरस्कार उहाँले 1000 नगद जित्नुभएको छ। त्यसै गरी रात्रिगन्थन शैलीको पत्र धेरै थिएन, आज थोरै थियो, थोरै नै हुँदा नि मिठो लेख्नुभएको थियो। दैलेखका प्रकाश विष्ट पीडितले जित्नुभएको छ। दैलेखका प्रकाश विष्ट पीडित र पोखरा हेम्जाका गजलमा विजेता बालकृष्ण पौडेललाई बुलबुल कम्युनिकेसनमा तपाईँले जुन ठेगानामा आफ्ना सामग्री पठाउनु भएको त्यसै ठेगानामा तपाईँलाई कसरी हामीले पुरस्कार रकम पठाउँदा सजिलो हुन्छ, आफ्नो फोन नम्बर र आफ्नो ठेगाना त्यसमा लेखेर पठाउनुहोला, हामी सम्पर्क गर्छौँ, यो हप्ताभरिमा गर्नुहोला भनेर अनुरोध गर्न चाहन्छु। र यो सँगै आजको बुलबुल अब सकिएको छ। जाँदा जाँदै कार्यक्रमको अन्त्यमा हामी वाचन गर्छौँ काजी प्रवासीको गजल, जो घर दैलेख हाल काठमाडौँ बस्नुहुन्छ। उहाँले आफ्नो गजलमा प्रयोग भएको एउटा भाल भन्ने शब्दलाई निधार भनेर तल बुझाइदिनु भएको छ। यो गजल वाचन गर्दै मेरा प्राविधिक साथी र म प्रस्तोता अच्युत घिमिरे बुलबुल आजको 57औं बुलबुलबाट शुभरात्रि भन्दैछौँ। पन्छिन तर्किन खोज्ने चाल बुझेको छु, पन्छिन तर्किन खोज्ने चाल बुझेको छु, मसँग उत्तर पनि छ सवाल बुझेको छु। प्रिया तिमीले छोड्यौ कुनै गुनासो छैन, प्रिया तिमीले छोड्यौ कुनै गुनासो छैन, मेरो रहेछ धेरै अभागी भाल बुझेको छु, मसँग उत्तर पनि छ सवाल बुझेको छु। प्रेमले मात्र चल्दो रहेनछ जीवनको डुङ्गा, प्रेमले मात्र चल्दो रहेनछ जीवनको डुङ्गा, सम्पत्ति बनेर उभियो पर्खाल बुझेको छु, मसँग उत्तर पनि छ सवाल बुझेको छु। सही गलत छुट्याउन समयले सिकायो, सही गलत छुट्याउन समयले सिकायो, कसले बिछ्याएको हो जाल बुझेको छु, मसँग उत्तर पनि छ सवाल बुझेको छु। उहिले मेरो यौवन रूप धेरै मूल्यवान थियो, उहिले मेरो यौवन रूप धेरै मूल्यवान थियो, को भयो मलाई बेची माला माल बुझेको छु, पन्छिन तर्किन खोज्ने चाल बुझेको छु, मसँग उत्तर पनि छ सवाल बुझेको छु।
बुलबुल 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 बुलबुल। एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। गजलको कार्यक्रम बुलबुल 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 बुलबुल।